जिउँदै माइतीका क्रिया गरेका, चेलीले क्रिया गरेका चाहिँ माइतीलाई हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनु होला। झापामा अचम्मको घटना घटेको छ। तपाईँको बहिनीले त तपाईँको त क्रिया गरिदिएछ नि होइन? बहिनीकी दिदीले, बहिनीकी दिदी हो क्रिया गर्ने, तपाईँको आफ्नै दिदी।
गरिसके दिदी हो नि।
कसरी पुग्नुभयो क्रिया? अघिल्लो दिन गरिसकेछन्, भोलिपल्ट पुग्नुभयो तपाईँ?
यहाँ हेर्नु सर, यहाँ सुन्नु, दशा लागेको रहेछ, कुटकुट्याएर 14 दिनको दिन घर पुगेको,
कति त डरले भागे पनि अरे होइन?
भागे पनि।
तपाईँलाई देखेर भागे। के के भने तपाईँलाई?
भूत यो कहाँबाट आयो मरेको मान्छे भन्छन्, के भन्नु अब? आफ्नै भाइले यसरी चिमटेर हेर्छ, अनि
तपाईँलाई चिमट्छ? कसरी चिमट्यो? मलाई चिमट्नु त।
यसरी चिमटेर हेर्छ, दादा हो कि होइन भनेर।
आम्मामा, तपाईँ भाइरल हुनुभयो होइन? कस्तो लागिरहेछ यति बेला तपाईँलाई?
कस्तो लाग्नु अब मरेको मान्छेको क्रिया गर्नु भने चाहिँ कस्तो हो?
जिउँदो मान्छेको क्रिया गरे होइन? पछि तपाईँ त्यहाँ सुरुङ्गा मेलामा पुगेपछि तपाईँको यता चाहिँ के अरे काज क्रिया गरिसकेको थियो।
मेरो काज क्रिया भइसकेको छ, गरिसकेको थिएँ।
अनि ए यहाँ आएका
बहिनी र एकजना काका खोज्दै पनि आएका छन् यो सुरेशलाई।
खोज्दै आएको
मरेपछि आयो कि मर्नुभन्दा अगाडि?
होइन, ऊ मरेकै छैन नि।
दर्शकबिन, झापामा अचम्मको घटना भएको छ। झापाको हल्दीबारी 1मा तपाईँहरूलाई आज हामी लगेर गएका छौँ, जहाँ कि 4 वर्ष अगाडिबाट हराइरहेका छोरा सुरज कार्कीको उनका दिदीले आफ्नै भाइको जिउँदै हुँदाखेरि क्रिया गरिदिन्छन्। भोजपुरका एकजना चाहिँ कार्की थरका भाइ झापाको कोटीहोममा बस्दा रहेछन्। धेरै वर्ष अगाडिबाट उनको बिहारिसे लास भण्डारामा भेटिन्छ, भण्डाराको चाहिँ चौतारामा भेटिन्छ। त्यो लासलाई पहिचान गर्छिन् र त्यस पश्चात प्रहरीबाट बुझ्छिन् लास, र प्रहरीबाट बुझेपछि उनकी बहिनीले चाहिँ उनको जिउँदै क्रिया गरिदिन्छ। क्रिया गरेको 12 दिन पश्चात 13 दिनमा चाहिँ यिनी घरमा टुप्लुक्क पुग्छन्। आज हामीले जिउँदै छोराको क्रिया गरेका, जिउँदै माइतीका क्रिया गरेका, चेलीले क्रिया गरेका चाहिँ माइतीलाई हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। झापामा अचम्मको घटना घटेको छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साथमा छु म तपाईँको आफ्नै साथी बिरु पापो लिम्बू। हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम भन्नु त दर्शकहरूलाई?
सुरज कार्की।
सुरज कार्की। तपाईँको त
उस्तै उस्तै थर भएर चाहिँ उनीहरूले पनि शङ्का गरे।
ए
अनि त्यो पोस्टमार्टम गरेको बेलामा कालो प्लास्टिकमा राखेको थियो अरे, अनि त्यो हुँदाखेरि मै हो भन्ने चाहिँ उनीहरूलाई शङ्का भयो।
ए ए तपाईँको बहिनीले त तपाईँको त क्रिया गरिदिएछ नि होइन? बहिनीकी दिदीले, बहिनीकी दिदी हो क्रिया गर्ने, तपाईँको आफ्नै दिदी।
गरिसके दिदी हो नि आफ्नै।
कसरी कसलाई क्रिया गरे? तपाईँको क्रिया गरे, भाइ मरे भनेर क्रिया गरेका रहेछन् होइन?
सुरज कार्की भनेर मरेको सबैलाई यही हो भनेर यहाँबाट पनि भनिदिनु भएछ। अनि मै हो भन्दाखेरि भाइ पनि कुवेतबाट आयो, सबैजनाले गरेर।
भाइको नाम चाहिँ के हो कुवेतमा भएको भाइ?
सरोज
सरोज कार्की। अनि कहाँ कहाँ मान्छेको चाहिँ बिहारिसे लासको चाहिँ क्रिया गरेछन् त दिदीले?
यहीँ बस्थ्यो पहिला, कहाँको बुवा त?
यसो छ, अब यो कहाँको कताको भन्दा पनि
बुवा
बुवा अलिक ए हे हे हजुर हजुर हजुर।
हाम्रो अब 10-15 दिन आएर बस्यो, यहाँ आएर चाहिँ बस्यो। त्योभन्दा अगाडि हुन त आउँदै जाँदै आउँदै जाँदै बस्दै गर्ने।
यहाँ बुवाले पहिला खानाहरू दिनुहुन्थ्यो।
ए
अनि त्यसो गर्दा गर्दै यो त होस खुस्किएको रहेछ यसको।
ए हे
अनि चाहिँ त्यसको टुप्पी चाहिँ अलिक लामो थियो नि त, टुप्पी हल्लाएर फट फट गर्दै चाहिँ यो म कोटी होम र यहाँ यो कुटियामा आगो लगाइदिन्छु भन्दै हिँड्ने।
यस्तो रक्सी खाएपछि यस्तो छातीमा ड्याम ड्याम हान्छ।
यहाँ
त्यत्तिकै चाहिँ अब सेन्टिफ्लेट खाएर चाहिँ त्यो सुतो बिमारी भएर एक्कासी
सेन्टी फ्ल्याट भयो।
पहिला हेर्नु,
रक्सी खाने मासु खाने यसरी।
अनि
पहिला पनि टिभी भएको रहेछ,
त्यसो गर्दा गर्दै अनि मैले होइन बाबु तिमीले किन यसरी भन्छौ, हामी साधु सन्तको सँगमा आएर न हामीहरूलाई तिमीलाई कुट्न आउँछ न पिट्न आउँछ, यसो नगर चुप लाएर बस भन्दाखेरि म बिमारी छु र पो त, नभए अहिले म सलाई कोरेर आगो लगाइदिन्छु भनेर
क्यामेरा ठाडो नपार्ने मेरो ल लेन्स। कोटियोमै यो भण्डारा नै सबै जलाइदिन्छु भन्दै
पहिला यहीँ
जलाइदिन्छु भन।
ए
बस्थ्यो
अनि त्यसो गर्दा गर्दै 3 दिनको दिन त अरहरी पो राखेको छ बिहान।
मरिगएछ। त्यही लासलाई चाहिँ उसको बहिनी आएर मेरो भाइ भन्नु होइन,
अनि बल्ल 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 प्रहरीलाई चाहिँ जिम्मा लगाए।
जानकारी गराउनु भयो। ए जिम्मा लिए, प्रहरी सरहरूले जिम्मा लिनुभयो।
उहाँहरूले जिम्मा लगाएर चाहिँ यहाँ मैले चाहिँ धेरै चाहिँ उसको सम्पर्क गर्ने क्या बुढाथोकी माता अनि त्यो जितबहादुर भट्टराईसँग भएको हुनाले त्यहाँ चाहिँ सोध्नु होला भने मैले
होइन, उस्तै उस्तै देखेँ होला, बहिनीले पनि
ए
त्यहाँ गएर चाहिँ सोद्धाखेरि थाहा हुन्छ भन्दाखेरि प्रहरीले चाहिँ त्यहाँ अब मुचुल्काहरू सबै तयारी गर्नुभयो।
खुट्टा देखेर त्यो उस्तै भने।
अनि
तयारी गरेर चाहिँ लिएर जाँदाखेरि यहीँ भण्डारामा चाहिँ दाउरा साउरा खोज्ने एकजना हुनुहुन्छ भण्डारी, होमप्रसाद भण्डारी, अनि अर्को एकजना लिएर चाहिँ सँगै लिएर गएर पोस्टमार्टम भनेर लिएर जानुभयो।
ए
अब भइगयो सर, यस्तो गर्नु नि, यो भाइरल चाहिँ
लिएर गइसकेपछि सक्यो। हुन
ठिक छ, ठिक छ बुवा, अलि उता जानु।
नगरिदिनु,
हरिओम कारण
ओके ल, thank you. Hari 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 ल ल बुवाको केही कुरा म अहिले राख्छु।
अब त्यो उयो चाहिँ नगरिदिनु।
भाइ यहाँ अलिकति तपाईँको चाहिँ दिदीले चाहिँ त्यो अर्कैको चाहिँ शवलाई मेरो भाइको लास भनेर यहाँबाट लगिन्, अनि लगेर तपाईँको चाहिँ क्रिया गरिदिउँछ होइन?
दिउँसै गरे होइन, बेलुका कति बेला आएको थिएँ, हामी पनि सुरुङ्गा बेलामा थियौँ, मलाई पनि थाहा थिएन।
तपाईँलाई थाहा थिएन? विवाह भएको कति दिन महिना भएको थियो?
2 महिना कति भयो बुवाहरूलाई पनि थाहा छैन।
ए, तपाईँ हराएको कति वर्ष भयो?
3 वर्ष भयो।
3 वर्ष घरबाट निस्किनु भएको। अनि खोजी कार्य बिचमा केही गर्नु भएन बहिनी कि दिदीले?
बुवा अरुणाचल हुनुहुन्थ्यो, मम्मी बुवा सबै उहीँ हुनुहुन्थ्यो, भाइ कुवेत, अनि कसले खोजी निन्दा गर्ने?
खोजी निन्दा केही गरेनन्।
अनि यसो पनि भएको छ है, उहाँको चाहिँ दुईजना बहिनी र एकजना काका खोज्दै पनि आएका छन् यो सुरेशलाई।
के भयो बुवा? अलि बुवा नजिक। ए यहाँ आएका मरेपछि आए कि मर्नुभन्दा अगाडि?
खोज्दै आएको
होइन, ऊ मरेकै छैन नि, त्यो अर्को चाहिँ मान्छे त्यो नसे कार्की भन्ने त्यो बौला चाहिँ अब मऱ्यो, तर अब उसलाई चाहिँ खोज्दै आउनुभएको थियो।
ए ओ ए नसे कार्की चाहिँ मरो। अनि त्यो खोज्दै आउँदा त्यो लासलाई चाहिँ
अनि मैले आफैले भने नि त, त्यो नसे कार्की चाहिँ यहाँ बौला र मऱ्यो, तपाईँहरूको को हो क्या हो, होइन मेरो आफ्नै मान्छे छ भन्छन् फेरि उनीहरू।
उनीहरू
त्यसमा चाहिँ उनीहरू कन्फ्युज भयो क्या, नसे कार्की हो कि त्यो लामो घिच्रो भएको चाहिँ सुरेश कार्की हो, त्यो चाहिँ यिनीहरूले यकिन गर्न सकेनन् र त्यसो भयो कि त्यसमा चाहिँ अब त्यो घर परिवारै जानुहोस्।
छक्कै पऱ्यो, कन्फ्युज भयो। सुरज ए ल दाइलाई म नजिकै लिएँ।
हरिओम गाउनु
जस्तो सुरज भाइ जस्तो नि तपाईँलाई चाहिँ अब होइन
होइन। हिजो पनि उयो सुरुङ्गाको पत्रकारहरू आउनुभएको थियो, सबैतिर भाइरल भइसक्यो।
ए
अस्ति उहाँ गोर्खाबाट पनि आउनुभएको थियो।
ए ए ए ए तपाईँ भाइरल हुनुभयो होइन, कस्तो लागिरहेछ यति बेला तपाईँलाई?
कस्तो लाग्नु अब मरेको मान्छेको क्रिया गर्नु भने चाहिँ कस्तो हो?
जिउँदो मान्छेको क्रिया गरे होइन, जिउँदैको क्रिया गरे।
नयाँ उहाँ बेहुली उहाँ
अनि उहाँ
त्यहाँ छन् बेहुलीलाई पनि हामी अहिले ल्याउँछौँ बुवा।
हुनुहुन्छ बेहुलीलाई
अनि तपाईँले भन्नुभयो होइन, तपाईँ त्यहाँ कसरी पुग्नुभयो? क्रिया अघिल्लो दिन गरिसकेछन्, भोलिपल्ट पुग्नुभयो तपाईँ?
यहाँ हेर्नु सर, यहाँ सुन्नु, दशा लागेको रहेछ, कुतकुत्याएर 14 दिनको दिन घर पुगेको पुगे।
तपाईँ पुग्नुभयो। त्यहाँ पुग्दाखेरि के भने त्यहाँकाले?
आफ्नै भाइले यसरी चिमटेर हेर्छ, अनि
तपाईँलाई चिमट्छ? कसरी चिमट्यो? मलाई चिमट्नु त।
यसरी चिमटेर हेर्छ, दादा हो कि होइन भनेर।
आम्मा त्यति बेला अनि के भन्नुभयो तपाईँले?
के भन्नु त? अनि के भन्नु अब उसलाई उयो अँगाल मार्दाखेरि दाइ हो भन्छ नि।
अनि दादा भन्छ त मरिसकेको थिइस्, तेरो क्रिया गरिसकेको थियौँ हामीले, त कसरी आइस् भने?
बुहारी चाहिँ कहाँको ल्याइयो?
बुहारी त ताप्लेजुङकै
अनि अरू मान्छे त्यो गाउँका मान्छे भागे कि भागेन नि तपाईँ त्यहाँ पुग्दाखेरि?
गुरु रे आयो नि सर, सबै आयो,
सबै आए हेर्न आए। अब कति त डरले भागे पनि अरे होइन, तपाईँलाई देखेर भागे।
भागे पनि।
के के भने तपाईँलाई?
भूत यो कहाँबाट आयो मरेको मान्छे भन्छन्, के भन्नु अब?
तपाईँलाई डाइरेक्ट तपाईँकै अगाडि भने। अनि तपाईँले के भन्नुभयो? मरेको छुइनँ भन्नुभयो होइन?
जिउँदै छु अर्कैको मान्छेको क्रिया गरेको भन्नु, अब के चाहिँ भन्नु त?
तपाईँले त्यसो भनिदिनु भयो, तपाईँ पनि अचम्मित हुनुभयो होइन? उहाँको बोलाउने नाम के हो बुवा यहाँ तपाईँहरूले चिन्ने चाहिँ उहाँको? सुरजको?
सुरेश कार्की।
सुरेश कार्की।
हजुर,
सुरज एसुआरएस
ए सुरज कार्की।
त्यो चाहिँ जो सुरेश लामो घिच्रे भन्छन् त्यो अब जिस्क्याएर लामो घिच्रे,
लोकल नाम चाहिँ के भनेर चिनिन्छ उनलाई यहाँ? ए के घिच्रे? लामो घिच्रो भएर।
लामो घाँटी भएर
लामो घाँटी भएको
ए
चाहिँ त्यस्तो भन्नुहुन्छ।
हुनाले लामो घिच्रे।
हे लामो घिच्रे।
अर्कालाई चाहिँ अब पदम कार्की हो, नसे कार्की भनेर।
अर्को मर्ने चाहिँ पदम कार्की, भोजपुरको केटो।
त्यो भोजपुर हो कि कता कता यहीँ छ उसको घर परिवार चाहिँ, तर दिमाग चाहिँ ब्रेन फेल भएको,
यहाँ यस्तो हुन्छ सर, यहाँ को को आएर बस्नुहुन्छ कि
ए ए ए
अनि जतै चाहिँ नाम बोल्ने जतै घर बताउने, त्यो उसको कुनै ठेगानै नभएको व्यवहारिक।
त्यही ठेगानै नभएको। भनौँ त के के हो, कसरी त्यो तपाईँको चिनजान भयो जो तपाईँको लास भनेर क्रिया गर्यो नि दिदीले, त्यो चाहिँ पदम कार्की भन्ने, नसे कार्की भन्ने, उसलाई चिनजान गर्नुभएको थियो?
त्यस्तो।
चिनजान थियो तपाईँको?
पहिला यहीँ बस्थ्यो,
यिनीहरू दाजुभाइ भनेपछि त एकदम ओपन थिए।
ए ओपन साथी साथी।
ऊ पनि
साथी साथी।
मुडुला कार्की नै हो भन्थ्यो। अनि भनेपछि त
अनि एउटै दाजुभाइ एउटै भनेर
ए एउटै दाजुभाइ थिए।
मुडुला कार्की भनेपछि त
चिनजान।
ए ए ए ए
ऊ चाहिँ अब ब्रेन फेल भएको, यो अलिकति राम्रो मान्छे, अनि यसलाई चाहिँ यताउता गरेर फस्ला फुस्नु रक्सी खाने साथी चाहिँ यिनीहरू जोड्का चाहिँ।
यता राम्रो मान्छे हुनुहुन्छ। नजिकै ल्याएँ मैले। तपाईँले त एउटा पुनर्जन्म पनि पाउनुभयो। अब परिवारबाट तपाईँको चाहिँ आफन्तीबाट कहिले तपाईँको नौरन गर्दैछन्? अब नौरन गर्नुपर्छ नि त।
अब खोइ कहिले गर्नुपर्ने हो के
बुवालाई मैले ल्याएँ। बुवा, हिन्दू धर्म परम्परा अनुसार अब यस्ता चाहिँ मरिसके भनेर क्रिया गरेका मान्छेको नौरन पनि गर्नुपर्छ, के छ हिन्दू धर्म अनुसार?
होइन, यस्तो छ है, अब हजुरहरू पत्रकार हुनुहुन्छ, पत्रकार भएको नाताले म योगी छत्रपाल नरनाथ सन्यासी, यहाँ तीर्थमा जाने नाम र घरमा चाहिँ सबैले जाने नाम चाहिँ योगी छत्रपाल गणेश बाबु पोखरेल हो मेरो नाम।
हजुर हजुर, बस न यता यता यतै बस न यता। के छ बुवा योगीको चाहिँ धर्मशास्त्र अनुसार?
अनि हाम्रो धर्मशास्त्र अनुसार त यस्तो छ कि त्यस्तो खालको काहीँ टाढा गएर चाहिँ घरमा चाहिँ मरो जिउँदै चाहिँ मरेको प्रमाणित गर्न कसैले चाह्यो भने र फेरि पछि त्यो व्यक्ति जिउँदै भए मरेको छैन जिउँदै छ भनेर आयो भनेदेखि चाहिँ एक दिन
होइन, भक्क भइसक्यो।
न्वारन गर्नुपर्छ?
न्वारन गर्नु परेन,
न्वारन व्रतबन्ध सबै
अनि
एक दिन भर दिन चाहिँ तपाईँलाई गाईको ठाउँमा राखेर
गर्नुपर्छ भन्छन्।
अनि
सेवा पूजा गराएर चाहिँ घरभित्र हुल्ने चलन छ।
घरभित्र हुल्ने कार्यक्रम छ।
यसो सत्यनारायण अथवा अति रुद्री हो कि अति लघु लगाएर चाहिँ भित्र हुल्ने चलन छ। त्यो पनि अहिले अब छैन।
त्यो हराए।
यसो अभिषेक गराइदियो मन्दिरमा लगेर, ल यो मरेको छैन मेरो छोरो चाहिँ भनेर उसको घर परिवारले, अथवा उहाँको बेहुली श्रीमती हुनुहुन्छ उहाँले नै मेरो बुढो चाहिँ अथवा मेरो श्रीमान चाहिँ मरेको होइन, मान्छेले चाहिँ हावा झ्याउला कुराहरू गरे र यसरी मरो भनेर चाहिँ भनिदियो, तर हामी अन्त्य काम गरेर बसिराखेका थियौँ भनेर भनिदिनु भने सकिन्छ।
ए मन्दिरमा। त्यति भयो नि सकियो।
सक्यो।
अब म सुरजलाई नजिकै ल्याएँ, कार्यक्रमको अन्त्यमा छौँ। सुरज, तपाईँ कति वर्ष भयो यहाँ बसेको, यो चाहिँ कोटीहोममा बसेको?
यहाँ कति 2.5देखि 3 वर्ष
2.5-3 वर्ष भयो, त्यति भयो बसेको होइन?
2-2.5 वर्ष यो
अनि तपाईँको यहाँनिर चाहिँ दाह संस्कार गरिँदै थियो, जो चाहिँ नसी कार्की अथवा पतम कार्की भनेर भनिन्थ्यो, उसलाई यहाँनिर चाहिँ तपाईँको दिदीले आएर चाहिँ यहाँनिर पोले सद्गत गरे, त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
उयो सुरुङ्गामा मेला लागेको थियो, हामी मेलामा थियौँ।
ए मेलामा हुनुहुन्थ्यो।
हजुर,
अनि यहाँ तपाईँलाई भनेनन्, यहाँ तपाईँका चाहिँ तल हल्दीबारीबाट आएका छन्, तपाईँको चाहिँ तेरो चाहिँ क्रिया गरे यहाँनिर सद्गति गरे भनेर भनेनन्, कसैले सुनाएनन्?
मेलामा हुँदा
हल्दीबारी भन्ने गोलधापबाट,
ए गोलधापबाट, त्यही त
गोलदाबाट आएका हुन्।
गोलधापबाट।
हल्दीबारी अहिले पर्दो रहेछ, गोलधापै हो।
होइन, यहाँ एकजना साधु बुढा हुनुहुन्छ कि, उसले पनि भन्नुभयो होइन, उयो नसे कार्की मर त हेर्न जाँदैनस् भन्नुभयो।
अनि अनि
त्यही दिन हामी उता जानु परेको थियो।
ए हे उता सुरुङ्गा मेलामा जानुभयो, त्यहाँ तपाईँहरू भुलिनुभयो।
हजुर,
भुलिएपछि तपाईँ त्यहाँ सुरुङ्गा मेलामा पुगेपछि तपाईँको यता चाहिँ के अरे काज क्रिया गरिसकेको थियो।
मेरो काज क्रिया भइसकेको गरिसकेको थिएँ।
अनि त्यहाँ तपाईँलाई घरमा भित्रिआयो, त्यहाँ जाँदा दिदी बहिनीले त्यहाँका गाउँलेहरूले छक्कै पऱ्यो होला होइन, त्यहाँका गाउँले त
त घरै आउनु हुँदैन, त घरै नटेक भन्ने खालको कुरा भयो।
सबैले त्यसै भने, भूत भनेर डराए पनि मान्छे।
त्यसो भने।